यो जसको हात हो उहाँले मलाई प्रश्न गर्नुभएको थियो मेरो बुढेसकाल के कस्तो रहन्छ भनेर, र बुढेसकालमा म आर्थिक सम्पन्नतातिर लाग्छु लाग्दिनँ भन्ने प्रश्न गर्नुभएको थियो। तपाईँको यो कान्छी अम्ला जुन छ यो बुध अम्ला हो र यो भाग भनेको तपाईँको बुध पर्वत हो। यो बुध पर्वतमा यसरी रेखाहरू बनिरहेका छन्। यहाँ जतिवटा धेरै रेखा बन्छन् तपाईँको 50 वर्षपछि तपाईँलाई आर्थिक सम्पन्नतातिर लिएर जान्छ। 50 वर्षपछि तपाईँमा आर्थिक बाटोहरू बढी मात्रामा आउँछन्, तपाईँमा आर्थिक फलहरू बढी मात्रामा रहन्छन् र यस्ता व्यक्तिहरूको पनि बुढेसकाल के रहन्छ भने आर्थिक सम्पन्नतातिर जाने, आर्थिक अभाव नहुने र आर्थिक पक्षबाट बलियो रहन सक्ने। तपाईँको जतिवटा धेरै रेखाहरू हुन्छन् त्यति तरिकाबाट तपाईँकोमा इन्कम रहन सक्छ। जस्तो तपाईँको पेन्सन आउन सक्छ, तपाईँले कुनै व्यवसायहरू गर्न सक्नुहुन्छ त्यहाँबाट आउन सक्छ, सन्तानको माध्यमबाट मिल्न सक्छ, अथवा तपाईँलाई कुनसुकै व्यापारमा लाग्नुहुन्छ त्यो तरिकाबाट मिल्न सक्छ। र यस्ता व्यक्तिहरू 50 वर्षदेखि पनि धनी नै अवस्थामा रहने मान्न सकिन्छ र यस्ता व्यक्तिहरूको बुढेसकाल धन सम्पत्तिले युक्त नै रहने गरेको छ। हस्त, जय शम्भो।